जिल्ला प्रहरी कार्यालय धनकुटाले पत्रकार सम्मेलन गरी चोरीको घटनामा संलग्न व्यक्तिलाई बरामद सामान सहित सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनकुटा नगरपालिका 10 का शोभित खड्का रहेका छन्। उनलाई धरान उपमहानगरपालिका 1 स्थित भानुचोकबाट मंगलबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। चोरीको दुईवटा ल्यापटप 16,000मा किन्ने व्यक्तिलाई पनि प्रहरीले पक्राउ गरेको हो। चोरी गरिएका सामानहरू सीसीटीभी फुटेजबाट पत्ता लागेको जनाइएको छ। चोरीमा प्रयोग गर्ने औजारहरू पनि बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका औजारहरूमा ह्यामर एक थान, पेचकस एक थान, बोल्ट कटर दुई थान, टर्च लाइट एक, एक्सपो ब्लेड एक थान, सर्जिकल कैँची एक थान लगायत रहेका छन्। 75,270 रुपैयाँ सहित पक्राउ परेका खड्काको साथमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको एक चेक र राष्ट्रिय सहकारी ब्याङ्कको सेभिङ एन्ड क्रेडिटको अपरेटिभको नाममा रहेको खाता दस्तखत गरेको एक थान चेक, कृषि विकास ब्याङ्कको Kantipur saving and credit cooperative लिमिटेडको नाममा रहेको खाता दस्तखत गरेको एक थान चेक, सोही ब्याङ्कको रोशन गुरागाईको नामको दस्तखत गरेको चेक एक थान, रेडमी कम्पनीको मोबाइल एक थान, सोही मोबाइलमा प्रयोग भएको सिम कार्ड एक थान बरामद भएको जनाइएको छ। सीसीटीभी क्यामेरा एक थान, सीसीटीभी क्यामेराको डीभीआर एक थान, ल्यापटप दुई थान र उक्त ल्यापटपमा प्रयोग हुने चार्जर एक एक रहेको जनाइएको छ। शोभित खड्का करिब 2 वर्ष अगाडि विदेशी मुलुक रोमानिया जानको लागि काठमाडौँ गएको तर विदेश जाने प्रयास सफल नभएपछि काठमाडौँमा एउटा रेस्टुरेन्टमा काम गर्दै भाडाको बाइकमा पठाउ चलाई बसेको थियो। पछि घर आई सडक डिभिजन कार्यालयमा कार्यालय सहयोगीको काम गरी बसेको र नियमित लागु औषध सेवन गर्ने गरेकोले पैसाको अभाव भएको अनुसन्धानको क्रममा खुलासा भएको छ। बाइक किनेर काठमाडौँमा पठाउ चलाउनका लागि र बुवा आमाबाट अलग बस्ने गरेकाले नियमित खर्चको लागि पनि चोरी गरी पैसा जम्मा गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न गएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिए।